नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। सामाजिक रुपान्तरणका ठुल्ठुला आश्वासन बाँड्ने उम्मेद्वारहरु नै छाउपडी प्रथा अन्त्य गर्ने विषयमा मौन। छाउपडीको नाममा पश्चिम नेपालका महिला विभेद सहन बाध्य। चुनाव प्रचार प्रसारमा दलहरुका आ–आफ्नै शैली, चुनाव जिते संविधानमा देखिएका त्रुटि सच्याउनुका साथै सुशासन र भ्रष्टाचारमुक्त समाज बनाउने उम्मेद्वारहरूको दावी। रेलमार्ग निर्माणबारे अध्ययन गर्न आएको चिनिया टोली र नेपाली पक्षबीच निरन्तर काम अघि बढाउने समझदारी। निर्णय प्रकृयामा देखिएको ढिलासुस्तीप्रति चीनको गम्भीर चासो। र एएफसी अन्डर 19 एशिया कप क्रिकेट अन्तर्गत नेपालले भोलि बंगलादेशसँग खेल्दै सेमीफाइनल पुग्नु नेपाली टोलीको लक्ष्य।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा महिला उम्मेद्वार कम भए भनेर सहर बजारमा महिला अधिकार कर्मीहरूले विरोध गरिरहेका बेला प्रदेश नम्बर 7 का विभिन्न जिल्लाका महिलाहरू भने अन्धविश्वासका कारण छाउपडीका नाममा नारकीय जीवन जिउन बाध्य छन्। रूपान्तरणका ठुल्ठुला आश्वासन बाँडेर चुनावी प्रचार प्रसारमा रहेका राजनीतिक दलहरूले समेत छाउपडी प्रथाको अन्त्यका बारेमा एक शब्द बोलेका छैनन्। सुदूरपश्चिम पुगेर हाम्रा सहकर्मी कञ्चन अर्यालले तयार पारेको यो रिपोर्ट।
बझाङ सेलाखेतकी 36 वर्षीय रामदेवी धामी महिनावारी हुँदा छाउगोठमा बस्नुहुन्छ। बझाङ सदरमुकामबाट करिब 2 किलोमिटरमा रहेको सेलखेतको कुमारटोलमा रामदेवी जस्तै महिनावारीका बेला हरेक महिला छाउगोठमा बस्न बाध्य छन्। 12 घर परिवारका लागि जम्मा 2वटा मात्र छाउगोठ भएकाले कहिलेकाहीँ एकैपटक 3 जना भन्दा बढी बस्नुपर्ने बाध्यता छ।
अप्ठ्यारो भए पनि के गर्ने त, अब त्यस्तै चालचलन त्यस्तै हो। अब अप्ठ्यारो भए पनि कहाँ जाने हो, अप्ठ्यारो भए पनि सुत्नै पर्यो। चुइन्छ, वर्षा आउँछ, त्यो अब सुतेकै हुन्छन्, कपडा भिजे पनि सुतिरहनु पर्छ। त्यो अप्ठ्यारो भए पनि कहाँ जाने हो, अब उहिले पुराना दिनबाटको यस्तै चालचलन।
रजस्वला हुँदा छाउगोठमा नबसे सुरमादेवी भगवान रिसाएर अनिष्ट हुने अन्धविश्वास छ। कतिसम्म भने महिनावारीका बेला महिलाहरूले घरको शौचालय समेत प्रयोग गर्न पाउँदैनन्। दर्शकबिन, यो सुरदेवी मन्दिर हो। सुरदेवी मन्दिर नजिकै करिब 10 मिटरमा एउटा बाटो छ, जुन मूल बाटो हो सदरमुकाम चैनपुर जाने। तर यहाँका महिलाहरू जो रजस्वला भएका छन्, जो सुत्केरी भएका छन्, उनीहरू यो बाटो प्रयोग गरेर जाँदैनन्। धनै यो सुरदेवी मन्दिरबाट 200 मिटर पर अर्को एउटा सानो बाटो छ, त्यो बाटो हुँदै उनीहरू सदरमुकाम आउजाउ गर्ने गर्छन्। छाउगोठमा छोराछोरी भएका महिला 5 दिन, विवाहित तर बच्चा नभएका 6 दिन र अविवाहित महिलाहरू 7 दिन बस्ने गरेका छन्। सुत्केरी महिलाहरू पनि भर्खरै जन्मेको बच्चा सहित 22 दिन छाउगोठमा बस्न बाध्य छन्।
बच्चालाई अब निमोनिया हुने डर हुन्छ भने सर चिसो लाग्छ। अनि सरसफाइ पनि अब सरसफाइ त गर्छ, तैपनि अब धेरै घरका जस्तो तातो हुँदैन, बढी बिरामी हुने त्यस्तो हुन्छ।
खाना दिने बेला पनि टाढाबाट छुइन्छ भनेर टाढैबाट दिन्छन्। अनि धारोमा लाग्न दिँदैनन्, पानीमा लाग्न दिँदैन। अनि घर त घर भइहाल्यो, कहीँ लाग्न दिँदैनन् त्यसरी।
छाउगोठमा बसेका महिलाहरूलाई दुध, दही, घिउ, माछा मासु जस्ता पौष्टिक खाद्य वस्तु निषेध गरिएको छ। सुत्केरी महिलाको स्याहार सुसार नपुग्दा कहिलेकाहीँ ज्यानै जाने गरेको छ।
भोलि बन्ने आमाहरू अहिले न्युट्रिसियस खाना खानु पाएन भने भोलि उनीहरूले जन्माउने बच्चा पनि कुपोषित हुने, आफै कुपोषित भयो भने आमा उसले जन्माउने बच्चा कुपोषित हुने र यसैले गर्दाखेरि हाम्रो कुपोषणको चक्र बढिरहेको अवस्था चाहिँ छ।
सामाजिक सुधारका अनेकौं नारा बोकेर चुनावी दौडमा रहेका राजनीतिक दलहरूले समेत छाउपडी प्रथाको अन्त्यका बारे केही बोलेका छैनन्। र यो प्रथा अन्त्य गर्नको लागि एनजीओ आइएनजीओले लगानी पनि गरेका छन्, तर त्यसको प्रभाव देखिँदैन। तर सबैभन्दा विडम्बना चाहिँ के छ भने बझाङमा यस्तो खालको समस्या छ नि भन्दाखेरि यहाँका राजनीतिक दल, त्यस्तै गरी बुद्धिजीवी अगुवाहरूले यो समस्या समाधान गर्नको लागि भन्दा पनि केही नभएको भनेर ढाकछोप गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सेनाका साथमा कञ्चन अर्याल, बझाङ, कुबेरगाउँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश प्रमुख र केन्द्र तोक्न किन ढिलाइ भएको होला? ए दलीय स्वार्थ बाजेर, बी चुनाव प्रभावित हुने डरले र सी सरकारी ढिला सुस्तीले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दलीय स्वार्थ बाजेरमा 33%, बी चुनाव प्रभावित हुने डरलेमा पनि 33% र सी सरकारी ढिला सुस्तीलेमा 34%। अब जनमतमा आजको प्रश्न।
आज हाम्रो प्रश्न छ, मध्य तथा सुदूरपश्चिममा छाउपडी प्रथा अन्त्य गर्ने विषयले चुनावमा किन प्राथमिकता नपाएको होला? ए मत घट्ने डरले, बी परिवर्तन नचाहेर र सी रूढिवादी सोचले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चुनावको मिति नजिकिँदै गएपछि जनकपुर लगायतका मध्य तराईका क्षेत्रमा पनि प्रचार प्रसार तीव्र बनेको छ। विभिन्न चुनावी एजेन्डा लिएर मतदाता रिझाउन उम्मेद्वारहरू निकै व्यस्त देखिन्छन्।
प्रदेश नम्बर 2 मा मंगिर 21 गते हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारहरू मतदाता रिझाउन निकै व्यस्त बनेका छन्। आफूहरूले जिते लोकतन्त्रको रक्षा र विकास निर्माणका कामले तीव्रता पाउने कांग्रेसका उम्मेद्वारहरूको दावी छ।
सडकको सम्बन्धमा होस्, स्कुल शिक्षाको क्षेत्रमा होस्, अस्पतालको क्षेत्रमा होस्, टेलिफोन सञ्चारको क्षेत्रमा होस्, त्यस्तै तपाईँको अहिले नै भनौँ भने विश्वविद्यालय बनाउने सन्दर्भमा होस्, हामीले नै गरेका छौँ। त्यसकारण यो पनि एउटा आधार हो, यहाँको जनताले विश्वास गरेका छन्।
वाम तालमेल गरेको एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरू पनि चुनावी सभा र घर दैलोमा व्यस्त देखिन्छन्। आफूहरूले चुनाव जिते संविधानमा देखिएका त्रुटि सच्याउनुका साथै सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने उनीहरू दावी गर्छन्।
सबभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो, जसलाई हामी चाहिँ मुख्य एजेन्डा बनाएर लग्छौँ। त्यसपछि चौथो एजेन्डा भनेको सुशासन र भ्रष्टाचार विरुद्धको एजेन्डा हो। त्यो एजेन्डा, त्यसपछि उत्पीडनबाट मुक्ति, नेपाली जनताको उत्पीडनबाट मुक्ति लगायतका एजेन्डा छन्।
संविधान जारी भएसँगै त्यसमा असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित दलहरूले भने आफूहरूले चुनाव जिते मधेसलाई अधिकार सम्पन्न बनाएर छाड्ने दावी गर्दै मतदाता रिझाउन व्यस्त बनेका छन्।
अत्याचारी, दमनकारी, गोली चलाउने, अधिकार हनन गर्ने, गलत संविधान बनाउने लाई परास्त गर्नुपर्छ। यो जनताको लडाई हो, यो जनताको अधिकार प्राप्तिको लडाई हो।
निर्वाचनको मिति नजिक्दै गएकाले उम्मेद्वार र तिनका समर्थक अगुवा कार्यकर्ता भेला, प्रशिक्षण र मतदाता भेटघाट कार्यक्रमलाई समेत तीव्रता दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा चुनावी प्रचार प्रसार सामग्रीले बिहुली जस्तै सिंगारिएको छ। पार्टीहरूले प्रचार प्रसार तीव्र पारेका छन्। वाम गठबन्धन र कंग्रेसका कार्यकर्ताहरू आ-आफ्ना प्रचार प्रसारमा व्यस्त छन्। प्रधानमन्त्री देउवासँग वाम गठबन्धनबाट माओवादी केन्द्रका नेता खगराज भट्ट प्रतिस्पर्धामा छन्। कंग्रेस डडेलधुराले प्रधानमन्त्री देउवा आउनुअघि बजार क्षेत्र झण्डाले सिंगारिएको छ। वाम गठबन्धन र कंग्रेसले गाउँ र नगर स्तरीय चुनावी भेटघाट तथा सभा गरेका छन्। प्रतिनिधि सभामा एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुरामा कंग्रेस, वाम गठबन्धन, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय दलित मुक्ति पार्टी र राष्ट्रिय मुक्ति आन्दोलन पार्टीले उम्मेदवारी दिएका छन्। अब जनताको आवाज हामीले आज कञ्चनपुर, सर्लाही र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौँ। दलहरूको प्रचार शैली तपाईहरूलाई कस्तो लाग्यो? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
यहाँ जनतालाई झुक्क्याउने काम गरिरहेको छ क्या नेताहरूले, कुरा मात्रै धेरै गर्ने, काम नगर्ने।
को चाहिँ उम्मेदवार राम्रो छ, कुन चाहिँ विकास गर्छु भन्छ, कुन चाहिँ के गर्छु भन्छ, त्यो हामीलाई के त्यो अहिलेसम्म थाहा भएको छैन। अब हाम्रो घर दैलोमा आयो भने त्यसपछि थाहा हुन्छ।
नेताहरू चाहिँ देखिया छैनन्, यो कस्तो चुनाव हो त्यो हामीलाई अहिलेसम्म कुनै अनुभव पनि छैनन्, न कुनै नेता पुगेको छ यहाँ। अहिलेसम्म हामीलाई भोट दियो, हामीलाई जिताऊ है, हामीले राम्रो काम गर्छौँ, विकास गर्छौँ, जनताको भलो गर्छौँ, देशको रक्षा गर्छौँ भनेर कोही पनि आएको छैन।
पहिलाभन्दा अहिलेको चुनाव प्रचार धेरै राम्रो छ। प्रचार प्रसार एकदम सभ्य शैलीमा छन्।
घर घरमा गएर आफ्नो एजेन्डाहरू काम गरेको त्यो विकासको कामहरू सबै देखाएर आफ्नो सबै गरिरहेछ। मैले यसो गरेछु, त्यो गरेछु अनि भविष्यमा काम गर्ने विश्वास गरे भनिरहेछ, त्यही हो।
प्रसार शैली चाहिँ अहिलेसम्म धेरै राम्रो छ। उहाँहरूको धेरै संयमित तरिकाले र आचार संहिताको भित्रमा बसेर उहाँहरू अहिले धेरै राम्रो प्रचार प्रसारमा लाग्नु भएछ।
सबै दलहरू आउनुहुन्छ, आफ्नो आफ्नो पक्षमा सबै सभा र गोष्ठीहरू गरेर जनताहरूलाई देखाइराख्नु भएको छ।
अरूको डोमिनेट गरेर उ गर्ने आफ्नो कार्यशैलीलाई ध्यानमा नराखिकन अरूको निरन्तरता कस्तो के गरिरहेछ त्यो हेर्ने आफ्नो चरित्रको बारेमा थाहै छैन।
बाजा गाजा एकदम झन्डा बोकेर आफ्नो प्रचार प्रसार सबैले गरिराखेका छन्।
गाउँ बस्ती टोलहरूमा जाँदै गर्दा एउटा घरमा कम्तीमा एउटा टोल बस्तीमा 7 चोटि 6 चोटिसम्म काहीँ बिग्रिन्छ कि भन्दै सल्टाउनका लागि उनीहरू जनताहरूलाई आफ्नो पक्षमा बनाउनका लागि दौडधुप गरेर लागेको देखिन्छ।
जितेपछि त के गर्छ त्यो थाहा भएन। अहिले चाहिँ एकदम चाहिँ यो दिन्छु, यो गर्छु, ऊ गर्छु भनेर सबै पार्टीका साथीहरू लागिरहेछन्।
स्थानीय निकायमा जो पहिले जति तडक भडक थियो त्योभन्दा चाहिँ अहिले धेरै कम देखिएको छ।
पहिला जस्तो कुनै पनि उच्छृङ्खलता नभई एकदम चाहिँ सरल रूपमा सभ्य रूपमा चाहिँ प्रचार राम्रो देखिएको छ।
झुटो कुरा बोलेर हामीलाई फसाउने खालको कुराहरू त्यस्तै धेरै धेरै आउनुहुन्छ। अब धेरैले राम्रो धेरै राम्रो गरेर आउनुहुन्छ।
निर्वाचन आयोगले चुनावमा दलहरूलाई आर्थिक सहयोग गर्दा बैंक मार्फत मात्र कारोबार गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेको छ। चुनावमा हुने आर्थिक कारोबार सम्बन्धमा आज भएको छलफलमा निर्वाचन आयोगले दलहरूलाई दिने आर्थिक सहयोग तथा चन्दालाई पारदर्शी बनाउन र बैंकिङ कारोबारबाट मात्र सहयोग गर्न आग्रह गरेको हो। आयोगले आर्थिक सहयोग गर्दा बिल तथा रसिदको प्रयोग अनिवार्य गर्न समेत भनेको छ।
भन्दा बढी चन्दा अथवा आर्थिक सहयोग गर्दा बैंकिङ कारोबार मार्फत गर्नुपर्दछ भन्ने आचार संहितामा उल्लेख भएको व्यवस्था हो। त्यो विषय हामीले उहाँहरूलाई स्मरण पनि गरायौं। त्यसका साथै माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले राजनीतिक दलहरूलाई चन्दा दिँदा रसिदको पनि प्रयोग गर्नुपर्ने विषयमा पनि उठाउनु भएको छ र मनी इन पोलिटिक्स, राजनीतिमा मुद्राको प्रयोगलाई व्यवस्थित गर्ने सन्दर्भमा उद्योगी व्यवसायीहरूको महत्त्वपूर्ण योगदान हुने सन्दर्भ पनि छलफलको विषयमा आएको थियो।
छलफलमा उद्योगी व्यवसायीले निर्वाचन आचार संहिता पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका थिए। छलफलमा उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका प्रतिनिधिहरू सहभागी थिए। छलफलमा उद्योग, आपूर्ति र वाणिज्य मन्त्रालयका तथा मातहतका निकायका पदाधिकारीहरू समेत सहभागी भएका थिए। यसैबीच आयोगले आजै निर्वाचनका लागि पर्यवेक्षणको अनुमति पाएका संस्थाहरूसँग पनि आचार संहिता पर्यवेक्षकले पालना गर्नुपर्ने नियम लगायतका विषयमा पनि छलफल गरेको थियो। रौतहटमा सञ्चालनमा रहेको विद्यालयको भवन नै खोसेर गाउँपालिकाको कार्यालय राखिँदा विद्यार्थीहरू मारमा परेका छन्। यो लगायतका अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। नारायणगढ मुगलिङ सडक खण्ड भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म बन्द रहने, चट्टान सहितको ढिस्को खस्ने खतरा भएपछि पन्छाउन सडक बन्द गर्न लागि आयोजनाको भनाई। लामखुट्टेको ठोकाइबाट हुने डेंगूको संक्रमण बढ्दै यो वर्ष मात्रै डेंगूबाट 1743 जना संक्रमित। चुनाव प्रचार प्रसारमा दलहरूका आफ्नै शैली, चुनाव जिते संविधानमा देखिएका त्रुटि सच्याउनुका साथै सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउने उम्मेद्वारहरूको दावी। र निर्वाचनमा दलहरूलाई आर्थिक सहयोग गर्नुपर्ने बैंक मार्फत कारोबार गर्न व्यवसायीहरूलाई निर्वाचन आयोगको आग्रह, चन्दालाई पारदर्शी बनाउन रसिदको प्रयोग अनिवार्य।
समाचारमा पुनः स्वागत छ। आर्थिक समृद्धि र सुशासनलाई प्राथमिकता दिँदै विवेकशील साझा पार्टीले आज चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा अघि सारेको विवेकशील साझा पार्टीले समृद्धि हाम्रै पालामा भन्ने मूल नारा तय गरेको छ। प्रतिबद्धता पत्रमा राजनीतिक प्रभाव मुक्त कर्मचारी प्रशासन, भ्रष्टाचार नियन्त्रण, शासकीय सुधार, रोजगारमूलक लगानी तथा युवा स्वरोजगारलाई विशेष जोड दिइएको छ।
समाजलाई नचाहिँदो राजनीतिकरण गरिदिने, विद्यार्थीमा, शिक्षकमा, डाक्टरमा, इन्जिनियरमा र हुँदा हुँदा अहिले आएर कर्मचारीमा पनि दलीय भातृ संगठनहरू बनाउने। र त्यसैले हामीले पहिलो दोस्रो बुँदामा नै हाम्रो कार्यशैलीमा के लेखेका छौँ भने हाम्रो पार्टी यी तमाम भातृ संगठनको त्यसलाई रोक लगाउनुपर्छ र मिलेसम्म जस्तो कर्मचारीको तहमा त त्यो निजामती ऐनबाट सञ्चालित।
प्रतिबद्धता पत्रमा नेपाल बन्द नगर्ने, न्यून आय भएका परिवारको बसोबासका लागि सहुलियत भाडादरमा आवासको व्यवस्था, काठमाडौँमा दिगो र एकीकृत यातायात प्रणाली लगायतका विषयलाई पनि प्राथमिकतामा राखिएको छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै पार्टीका संयोजक द्वय रविन्द्र मिश्र र उज्जवल थापाले पुराना पार्टीहरूले धेरै पटक अवसर पाउँदा समेत देश विकास र जनताको जीवनस्तर सुधारमा कुनै पहल नगरेको र प्रतिबद्धताहरू महत्वाकांक्षी नभएको समेत दावी गर्नुभएको थियो। विवेकशील साझा पार्टीले आगामी प्रदेश र प्रतिनिधि सभाको लागि प्रत्यक्ष र समानुपातिक गरी 158 जना उम्मेद्वार प्रस्तुत गरेको छ।
स्थानीय तहको निर्वाचन भएसँगै गाउँटोलमा विकासका पूर्वाधार बन्नेमा आम नागरिक अझै पनि ढुक्क छन्। तर कतिपय ठाउँमा नयाँ पूर्वाधार बनाउनु त कता हो कता, सञ्चालनमा रहेको विद्यालयको भवन नै खोसेर गाउँपालिकाको कार्यालय राखिएको छ। यसले विद्यार्थीहरू त मारमा परेका छन् नै, पूर्वाधार निर्माणमा स्थानीय तहको बेवास्ता पनि प्रष्ट भएको छ।
चौरमा बसेर लेखपढ गरिरहेका यी बालबालिका जनता माध्यमिक विद्यालयका हुन्। रौतहटको यमुनामाई गाउँपालिका वडा नम्बर 4 सर्वठामा रहेको जनता माध्यमिक विद्यालयको दुई तले भवन गाउँपालिकाले लिएपछि दुई कक्षादेखि 6 कक्षासम्मका 300 विद्यार्थी चौरमा पढ्न बाध्य भएका हुन्। गुणस्तरीय शिक्षाका लागि उचित वातावरण बनाउनु पर्ने जनप्रतिनिधिहरूले नै विद्यालयको भवन ओगटेपछि कलिला बालबालिका खुल्ला आकाशमा पढ्नुको विकल्प पनि रहेन।
विद्यालय भित्र त शान्ति क्षेत्रको अन्तर्गत छ। विद्यालय भित्रमा त्यो कार्यालय व्यवस्थापन नहुनु पर्ने, तर बाध्यात्मक स्थितिले उनीहरू यहाँ छन्। त्यसको भित्र गराउनका लागि हामी प्रयासरत छौँ। दुवैजना मिलेर अब दुईवटा कोठा चाहिँ हामी प्रयास गरिरहेछौँ कि विद्यार्थीहरू बसाउनको लागि।
यता यमुनामाई गाउँपालिका अध्यक्ष श्री प्रसाद मुखियाले भने कार्यालय सञ्चालनका लागि घर बहालमा नपाएको भन्दै लाचारी व्यक्त गर्नुभयो।
गाउँघरको त के हुन्छ भने तपाईँ भाडामा पनि घर पाउन सक्नुहुन्न, घरमा पनि भाडा पाउने स्थिति पनि नभएकै कारणले बाध्यतावश नमस्कार यहाँ तत्कालको लागि मात्रै। अब चतर्फी विरोध भयो भने त्यसको त वैकल्पिक कुनै न कुनै उपाय सोचिन्छ, अहिले बाध्यता मात्रै हो।
गाउँपालिका प्रमुखलाई विद्यालय भवनबाट कार्यालय सार्ने सम्बन्धमा जिल्ला समन्वय समिति तथा शिक्षा विभागमा समेत पत्रचार गरिएको जिल्ला शिक्षा अधिकारी रामविनय सिंहले बताउनुभयो।
यसमा हामी एकदम सिरियस रूपमा लिएका छौँ। हामी पटक पटक विद्यालय निरीक्षक स्रोत व्यक्तिलाई पठायौँ, आफू पनि गएका छौँ, फेरि विद्यालय निरीक्षकहरूलाई हामी पठाइरहेका छौँ। साथै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय कार्यालयमा पनि पत्राचार गरेका छौँ। साथै आज अहिले भर्खर प्रमुख जिल्ला अधिकारीसँग भेट्न पनि गइरहेको छु यस सम्बन्धमा के गर्ने भनेर, र शिक्षा विभाग तथा क्षेत्रीय शिक्षा निर्देशालयमा पनि चिठी पठाएर हामी कुरा गरिरहेका छौँ।
सुरक्षित रूपमा पढ्न पाउनुपर्ने विद्यार्थीको अधिकारको जनप्रतिनिधिले नै ठाडै उल्लङ्घन गरिरहँदा सरोकारवाला अन्य निकाय पनि मौन छन्। कक्षा कोठाभित्र पढ्दै आएका विद्यार्थीलाई चौरमा राखेर भवनमा गाउँपालिकाको काम गर्नुले जनभावनाको कदर कसरी होला? कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
करिब 3 वर्षदेखि निर्माणाधीन नारायणगढ मुगलिङ सडक खण्ड भोलि शनिबार बिहान 10 बजेदेखि 5 बजेसम्म आवागमन बन्द हुने भएको छ। सो सडक खण्डको सेती दबान स्थित डाँडामा रहेको ठूलो चट्टान सहितको ढिस्को खस्ने खतरा भएपछि त्यसलाई पन्छाउन सडक बन्द गर्न लागि नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ।
खस्नलाई तयार भएको हुँदा त्यसलाई निकाल्नलाई एकै दिनमा हामीले निकाल्न सक्छौँ भनेर अलिकति टाइम छिटो भयो भने हामी छिटै खोलिदिन्छौँ।
आयोजनाले सो सडक खण्डको विभिन्न स्थानमा अझै पहिरो काट्ने काम बाँकी रहेकाले आउँदो 26 गतेदेखि अर्को सूचना जारी नहुँदासम्म सवारी चाप हेरेर दिनमा 1 देखि 1.5 घण्टासम्म सवारी आवागमन रोक्ने जनाएको छ। निर्माण थालिएको 32 महिना बित्दै लाग्दा अहिलेसम्म 59% काम मात्र सम्पन्न भएको छ। 36 किलोमिटर रहेको यो सडक खण्डमा अहिलेसम्म 10 किलोमिटर मात्र कालो पत्रेको काम सकिएको छ। मुख्य रूपमा वर्षा सकिए लगत्तै गर्मी मौसममा संक्रमित लामखुट्टेको टोकाइबाट हुने डेंगूको संक्रमण बढ्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गर्मीमा देखिने डेंगूको संक्रमण जाडोयाम सुरु हुँदासम्म समेत बढ्दै गएपछि लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने तथा संक्रमणको परीक्षणका लागि किट उपलब्ध गराउने क्रम जारी राखेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। मनसुन ढिलो गएकाले लामखुट्टेको अन्डा उत्पादन प्रक्रिया जारी रहेकाले झापा, महोत्तरी, रूपन्देही, सर्लाही लगायतका स्थानमा प्रकोप बढी देखा परेको महाशाखाले जनाएको छ।
मनसुन ढिलो गएको हुनाले अब अलिकति वातावरणीय परिवर्तन नै आइरहेछ। मनसुन पनि अलिक ढिलै सुरु हुने ढिलै जाने भयो, त्यसले गर्दाखेरि चाहिँ यो भएको।
महाशाखाको तथ्याङ्क अनुसार यो वर्ष डेंगूबाट 1743 जना संक्रमित भएका छन्। डेंगूको प्रकोप अझै 2 हप्तासम्म देखा पर्न सक्ने भएकाले सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। ज्वरो आउने, जोर्नी दुख्ने, आँखा दुख्ने लगायतका लक्षण देखा पर्न साथ स्वास्थ्यकर्मीको परामर्श लिएर उपचार गरी डेंगू रोग निको हुने चिकित्सकहरूको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिकित्सा शिक्षा अध्यादेश जारी गर्नुभएको छ।
मन्त्री परिषदको कार्तिक 6 गते अध्यादेश मार्फत ल्याएको चिकित्सा शिक्षा विधेयकलाई राष्ट्रपति भण्डारीले आज जारी गर्नुभएको हो। मन्त्री परिषदबाट पारित अध्यादेश धेरै दिन राष्ट्रपति कार्यालयमा अड्किएको भन्दै डाक्टर गोविन्द केसीले पुनः सत्याग्रह गर्ने चेतावनी दिनुभएको थियो। जारी अध्यादेशमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाइने र एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिन सक्ने व्यवस्था गरिएको छ। अध्यादेश संसदको बैठक बसेको 60 दिनभित्र पारित हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ।
शान्ति प्रक्रिया र संविधान निर्माण कार्यमा पुर्याएको योगदानको कदर गर्दै पूर्व राष्ट्रपति रामवरण यादवलाई जनआन्दोलन स्वर्ण पदक 2074बाट सम्मान गरिएको छ। गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले पूर्व राष्ट्रपति यादवलाई जनआन्दोलन पदकले सम्मानित गरेको हो। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 103औं जन्म जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपति यादवलाई जनआन्दोलन स्वर्ण पदक 2074बाट सम्मानित गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले प्रतिनिधि र प्रदेशसभा निर्वाचनले राजनैतिक स्थायित्व कायम गर्दै सामाजिक आर्थिक रूपान्तरणमा मुलुक अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व राष्ट्रपति यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्दै अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। कार्यक्रममा वक्ताहरूले सर्वोच्च नेता गणेशमान सिंहले प्रजातन्त्रका लागि पुर्याएको योगदानको चर्चा गरेका थिए। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। रेलमार्ग निर्माणबारे अध्ययन गर्न आएको चिनिया टोली र नेपाली पक्षबीच निरन्तर काम अघि बढाउने समझदारी। सामाजिक रुपान्तरणका ठुल्ठुला आश्वासन बाँड्ने उम्मेद्वारहरु नै छाउपडी प्रथा अन्त्य गर्ने विषयमा मौन। छाउपडीको नाममा पश्चिम नेपालका महिला विभेद सहन बाध्य।
नेपालमा रेलमार्ग निर्माणबारे अध्ययन गर्न आएको चिनिया टोली र नेपाली पक्षबीच निरन्तर काम अघि बढाउने समझदारी भएको छ। केरुङबाट काठमाडौँ हुँदै पोखरासम्म र त्यहाँबाट लुम्बिनीसम्म रेलमार्ग निर्माणका लागि नेपाल आएको चिनिया टोलीले रेलमार्ग निर्माणका लागि निरन्तर कार्य गर्ने जनाएको छ। रेलमार्ग निर्माणका लागि आवश्यक पर्ने सबै सहयोग गर्न तयार रहेको चिनिया पक्षले जनाएको छ।
केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल बनाउने भनेको यो ग्रान्ड विशाल प्रोजेक्ट हो, सानोतिनो प्रोजेक्ट होइन। यो अहिले नै तत्कालै अन्तिम हुने कुरो आउँदैन, यो प्रारम्भ हो। प्रारम्भमा चाहिँ उहाँहरूले चाहिँ अहिले हेर्दाखेरिमा यो रेल मार्ग बनाउन सकिन्छ, चीन र नेपालको बीचमा सहकार्य गर्न सकिन्छ, क्रस बोर्डर कनेक्टिभिटी चाहिँ हाम्रो हुन सक्छ, हामी यसमा सकारात्मक छौँ भनेर भन्नुभयो।
अनि अब उसो भए हामी कसरी अथवा के छ, अब कसरी अगाडि बढ्ला जस्तो देखिन्छ?
अब प्राविधिक टोलीहरू बनेका छन्, हाम्रो तर्फबाट पनि एकजना अमन चित्रकार भन्ने साथीलाई नियुक्त भएको छ, चीनको तर्फबाट पनि एकजना उहाँको एकजना नियुक्त हुनुभएको छ। दुईजना टोलीहरूको बीचमा छलफल हुन्छ, आदान प्रदान हुन्छ, जो सुरुवात भयो।
चिनिया टोलीले नेपालको निर्णय प्रक्रियामा देखिएको ढिलासुस्तीप्रति गम्भीर चासो देखाएको छ। जग्गा अधिग्रहण, वनको प्रयोग, वातावरण लगायतका कामका लागि सरकारवाला निकायहरूले छिटो निर्णय गर्नुपर्ने प्रति चिनिया पक्षले नेपाली अधिकारीहरूको ध्यान आकर्षण गराएको छ।
हामी कहाँ भएका अलिकति नीतिगत समस्या भएका ऐन नियम कानुनको पूर्ण नभएको र हाम्रो एप्रुभलको प्रोसेसहरू चाहिँ अलिक ढिलो हुने गरेको चाहिँ उहाँहरूले समस्या देखाउनु भयो।
भनेपछि अब हामी नै तात्नु पऱ्यो देखियो, होइन त?
हामी बनाउनु पर्ने त हामी कहाँ हो, हामी हाम्रो आवश्यकताको लागि चीन सरकारले यत्रो सहयोग गर्नु भनेको कुरो राम्रो मान्नुपर्छ। त्यही भएर हाम्रो आवश्यकता परिपूर्ति गर्न त हामी नै तात्नु पर्यो।
चीनबाट आएको 33 सदस्यीय चिनिया टोलीले नुवाकोटको विदुर, पोखरा र लुम्बिनी पुगेर रेल मार्ग निर्माणबारे स्थलगत अध्ययन गरेको थियो। यस क्रममा केही भौगोलिक जटिलता भए पनि रेलको बाटो बनाउन सकिने चिनिया टोलीको ठहर रहेको छ।
भारतको कोलकातामा रोकिएका नेपाली कन्टेनर आजदेखि लोड हुन थालेका छन्। वाणिज्य मन्त्रालयका अनुसार 160 कन्टेनर आज लोड भएर नेपालतर्फ प्रस्थान गरिसकेको छ। भारतीय कंकर कम्पनीलाई हस्तान्तरण भइसकेका 631वटा कन्टेनर भने नेपाल आउन केही समय लाग्नेछ। नेपाल आउने कार्गो लोड हुने कोलकाता स्थित रेलको लिकमा समस्या भएपछि केही दिनदेखि कन्टेनर लोड हुन सकेको थिएन। नेपाल भित्रिने कन्टेनरको संख्या बढेका बेला बिहारमा बाढीले पुल र सडक भत्काएर डाइभर्सन प्रयोग हुनु तथा रेलको लिक बिग्रनुले थप समस्या भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
तर त्यो कम्प्लिट मेन्टेनेन्स कम्प्लिट हुन अझ पनि 90 दिन जति लाग्छ त्यो।
है, उनीहरूको भनाइअनुसार। तर उनीहरूले डाइभर्सन गरेर चाहिँ माल चाहिँ पठाइ नै रहेछ, साउथतिरपट्टि उनीहरूले बनाइरहेछ त्यो, र त्यो कम्प्लिट भएपछि चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ। तर अहिले केही समय चाहिँ वास्तवमा त्यो फुल फ्लेजमा चलाउन सकिँदैन डाइभर्सनमा, त्यो टेक्निकल कुरा हो, त्यो हामीले बुझ्नु पनि पर्छ।
एक दिन कन्टेनर रोकिँदा $200 डिमोरर चार्ज अर्थात् विलम्ब शुल्क लाग्ने भएकाले पनि समस्या बढेको कार्गो व्यवसायीले बताएका छन्।
रहँदा रहँदै विलम्ब शुल्क लाग्ने 14 दिन पास भयो, 21 दिन पास भएछ भने त पहिले सुरु तिरेर लिएर आउनुपर्छ। नभए एम्टी कन्टेनर यहाँ चाहिँ सामान हामीले डेलिभरी गरिसकेपछि फर्किसकेपछि मात्रै विलम्ब शुल्क तिर्नुपर्ने हुन्छ। नतिरिकन कन्टेनर लिँदैन। दिनको चाहिँ 40 फुट कन्टेनरको $200 हाराहारी पुग्नको लागि जान्छ होइन। ती सब चिज गर्दाखेरि के भयो भने हाम्रो लागि चाहिँ कस्ट पनि हाई भयो र सामान पाइसकेपछि व्यापारीले पनि पैसा नतिर्ने एउटा प्रोभिजन भयो।
सामान्य अवस्थामा कोलकाता बन्दरगाह हुँदै दैनिक 80वटा कन्टेनर नेपाल आउने गरेकोमा पछिल्लो समयमा 135 भन्दा धेरै कन्टेनर नेपाल आइसकेका छन्।
सामाजिक सञ्जाल लगायत अन्य समाचारहरू बाँकी नै छन्। त्यससँगै मुख्य समाचार। सामाजिक रुपान्तरणका ठुल्ठुला आश्वासन बाँड्ने उम्मेद्वारहरु नै छाउपडी प्रथा अन्त्य गर्ने विषयमा मौन। छाउपडीको नाममा पश्चिम नेपालका महिला विभेद सहन बाध्य। चुनाव प्रचार प्रसारमा दलहरुका आ-आफ्नै शैली। चुनाव जिते संविधानमा देखिएका त्रुटि सच्याउनुका साथै सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउने उम्मेद्वारहरूको दावी। निर्वाचनमा दलहरूलाई आर्थिक सहयोग गर्न परे बैंक मार्फत कारोबार गर्न व्यवसायीहरूलाई निर्वाचन आयोगको आग्रह। चन्दालाई पारदर्शी बनाउन बिल तथा रसिदको प्रयोग अनिवार्य। र लामखुट्टेको टोकाइबाट हुने डेंगूको संक्रमण बढ्दै यो वर्ष मात्रै डेंगूबाट 1743 जना संक्रमित। समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा निर्वाचनका लागि मतदाता शिक्षामा भएको ढिलाइ, चिकित्सा शिक्षा अध्यादेश पास भएको लगायतका विषयले बढी चर्चा पाए। आगामी निर्वाचनका लागि मतदाता शिक्षामा भएको ढिलाइबारे केदार मरासिनीले ट्विटरमा लेख्नु भएको छ, राज्यले मतदाता शिक्षा ढिलो गर्नुको असर चुनाव परिणाममा पर्नेछ। दल तथा उम्मेद्वार बेलैमा सचेत भई मतदाता शिक्षा सञ्चालन गर्नु उत्तम उपाय हो। चुनावबाट राम्रो उम्मेद्वार चुन्न नसकेको गुनासो गर्दै विकर्ण सन्देश ट्वीट गर्नुहुन्छ, भोट हाल्ने अवसर थुप्रै पटक मिल्यो, तर राम्रो उम्मेद्वार चुन्ने अवसर चाहिँ कहिल्यै मिलेन। चिकित्सा शिक्षा अध्यादेश जारी भएकोमा मनोज सापकोटाले लेख्नु भएको छ, राष्ट्रपतिबाट चिकित्सा शिक्षा अध्यादेश जारी भएपछि विभिन्न आरोपहरू फुस्रा साबित हुने अवस्था आयो। फरक प्रसंगमा प्रदीप भट्टराई ट्वीट गर्नुहुन्छ, राम्रो घोषणा पत्र, राम्रा राम्रा योजना, त्योभन्दा राम्रो दृष्टिकोण चुनाव अघि सबै दलको देखिन्छ, तर किन देशको विकास भएन, किन जनतालाई यति धेरै दुःख? र श्रीधर पौडेलले पोखरा सहर र हिमालको सुन्दर तस्बिर फेसबुकमा राख्नु भएको छ।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। एसीसी अन्डर 19 एशिया कप क्रिकेट अन्तर्गत नेपालले भोलि बंगलादेशसँग खेल्दै सेमीफाइनल पुग्नु नेपाली टोलीको लक्ष्य। नारायणगढ मुगलिन सडक खण्ड भोलि बिहान 10 देखि साँझ 5 बजेसम्म बन्द रहने। चट्टान सहितको ढिस्को खस्ने खतरा भएपछि पन्छाउन सडक बन्द गर्न लागि आयोजनाको भनाई। रेलमार्ग निर्माणबारे अध्ययन गर्न आएको चिनिया टोली र नेपाली पक्षबीच निरन्तर काम अघि बढाउने समझदारी। निर्णय प्रक्रियामा देखिएको ढिला सुस्तीप्रति चीनको गम्भीर चासो।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। एसीसी अन्डर 19 एशिया कप क्रिकेट अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा भोलि बंगलादेशसँग खेल्दैछ। नेपाल र बंगलादेश बीचको खेल किन्रारा ओभल मैदानमा नेपाली समय अनुसार भोलि बिहान 7:15 बजे सुरु हुनेछ। नेपाल रहेको समूह एमा टेस्ट मान्यता प्राप्त राष्ट्र बंगलादेश र भारतसँगै घरेलु टोली मलेसिया रहेको छ। मलेसिया जानु अघि नेपालले बंगलादेशसँग 3 अभ्यास खेल खेलेको थियो, जसमा नेपालले 2-1 को हार बेहोरेको थियो। तर अन्तिम खेलमा बंगलादेश विरुद्ध हात पारेको 6 विकेटको जितले नेपालको मनोबल उच्च छ। विनोद दासको प्रशिक्षणमा रहेको नेपाली टोलीको पहिलो लक्ष्य सेमी फाइनल पुग्नु हो। नेपाली टिमका कप्तान दिपेन्द्र सिंह ऐरीले एसिया कपका लागि तयारी राम्रो गरेको र बंगलादेशसँगको अभ्यास खेल निकै सहयोगी भएको बताए। बंगलादेशका कप्तान मोहम्मद सैब हसनले नेपालले अभ्यास खेलमा कडा चुनौती दिएको बताउँदै सकारात्मक नतिजाको अपेक्षा गरेको प्रतिक्रिया दिए।
अन्डर 19 एसिया कपमा नेपालको यो चौथो सहभागिता हो। यसअघि नेपालले सन् 2012, 2013 र 2016मा सहभागिता जनाएको थियो। अघिल्ला तीन संस्करणमा कुल 9 खेलमध्ये 6 खेल टेस्ट मान्यता प्राप्त राष्ट्रसँग नेपालले प्रतिस्पर्धा गरेको थियो। एसिया कपको पहिलो दिन आज भारत, अफगानिस्तान र श्रीलंका विजयी भएका छन्। भारतले मलेसियालाई 202 रनको फराकिलो अन्तरले पराजित गर्दा अफगानिस्तानले पाकिस्तानमाथि 7 विकेटको र श्रीलंकाले युएईलाई 7 विकेटले पराजित गर्यो। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङसँग पराजित भएपछि नेपालको एक दिवसीय विश्वकप छनौट खेल्ने सजिलो बाटो सकिएको छ। अब नेपालले विश्व क्रिकेट लिग डिभिजन 2 बाट आफूलाई विश्वकप छनौटमा पुर्याउनु पर्नेछ। त्यसका लागि खेलाडीहरूलाई मानसिक रूपमा तयार पार्ने काम तीव्र गतिमा भइरहेको छ।
फेब्रुअरीमा हुने डिभिजन 2 अघि नेपालले च्याम्पियनसिप अन्तर्गत नै युएईसँग उसकै मैदानमा खेल्दैछ। युएई विरुद्धको जीत र हारले अंक तालिकामा कुनै असर नपरे पनि नेपाली खेलाडीको प्रदर्शनमा भने अर्थ राख्दछ। यो खेलमा केही नयाँ खेलाडीलाई परीक्षण गर्न सक्ने पनि बताइएको छ। हाल 26 जना खेलाडी प्रशिक्षणमा छन् भने 2 जना मलेसियामा जारी अन्डर 19 एसिया कप पछि सहभागी हुनेछन्। नेपाली टिमलाई भारतीय ट्रेनरले फिटनेस ट्रेनिङ गराइरहेका छन्।
फेब्रुअरी हाम्रो लागि भेरी इम्पोर्टेन्ट टुर हो। अहिलेदेखि नै हामी त्यसलाई चाहिँ फलोअप गरेर भनौँ बेस्टभन्दा बेस्ट चाहिँ हामीले त्यसको as a fitness wise, as a batting स्किलमा या फिल्डमा, त्यसपछि ब्याटिङ युनिटमा, बलिङ युनिटमा, यो सबैमा कभर अप गर्नु खोजिरहेको छौँ।
अब will probably work on key प्लेयर्सहरूको mental ग्रोथमा र त्योभन्दा नि बढी इम्पोर्टेन्ट भनेको चाहिँ I think practice म्याचेसहरू छ। मोस्ट प्रोबब्ली नमिबिया जानु अगाडि हामी टुर गर्छौँ होला, कहाँ टुर गर्छौँ चाहिँ थाहा छैन, तर we'll have to play lot of matches र राम्रो टिमसँग चाहिँ म्याचेस खेल्नु पनि एकदम जरुरी छ।
नेपाल र युएई बीचको खेल डिसेम्बर 6 र 8 मा हुनेछ। त्यसअघि नेपालले 1 डिसेम्बरमा अमेरिका र 3 मा केन्यासँग मैत्रीपूर्ण खेल खेल्नेछ। हङकङसँगको खेलमा सही खेलाडी छनौट नभएको भन्दै आलोचना खेपेको प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले उत्कृष्टलाई नै टिममा स्थान दिएको बताए। हङकङसँग पराजित हुँदै डिभिजन 2 मा घटुवा भएपछि कप्तानको भूमिका छोड्नुपर्ने सम्मको प्रतिक्रिया पाएका पारसले यसलाई सामान्य रूपमा लिएको प्रश्न पारे।
नेपाललाई चाहिने बेस्टभन्दा बेस्ट प्लेयर नै हामीले दिएको। यस पर्फर्मेन्स वाइज गरेन होइन, उसको लागि एक्सक्युज सरी त सबले भनेको छ, किनभनेपछि हामी चल्यौँ न त्यहाँनिर, हाम्रो गल्ती नै भयो भनौँ न। तर जुन हामीले टिम सेलेक्ट गरेको छु त्यो बेस्टभन्दा बेस्टै हो नेपालको। अहिलेको डेटमा हामीले खोजेर पनि प्लेयर पाउँदैन।
फ्यान्सहरूको पर्सपेक्टिभ डिफ्रेन्ट होला होइन, अब भनौँ न मिडियाको पर्सपेक्टिभ डिफ्रेन्ट होला, तर एज अ टिम म्यानेजमेन्ट चाहिँ हामीले जहिले पनि we have given enough opportunities हरेक प्लेयरलाई र जहिले पनि टिममा चाहिँ दुई तिनजना जहिले पनि को पर्ला नपर्ला भन्ने हुनसक्छ, but as a team I think we take the responsibility.
Division 2 को शीर्ष दुई टिमले सन् 2019 मा इङ्ल्यान्डमा हुने विश्वकपका लागि छनौट खेल खेल्ने अवसर प्रदान गर्नेछ। त्यसैले नेपाली क्रिकेटका लागि नामिबिया टुर महत्वपूर्ण रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
साबिक विजेता सेन्चुरी ब्याङ्क र आईसीएफसी फाइनान्स राजधानीमा जारी कर्पोरेट सुपर सिक्सेसको सेमी फाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा सेन्चुरी ब्याङ्कले नेपाल एसबीआई ब्याङ्कलाई 6 विकेटले हरायो। एसबीआई ब्याङ्कले दिएको 49 रनको लक्ष्य सेन्चुरी ब्याङ्कले बिना विकेटको क्षतिमा पूरा गर्यो। सेन्चुरी ब्याङ्कको जितमा सुरज तिमल सिन्हाले 34 रनको योगदान गरे। अर्को खेलमा आईसीएफसी फाइनान्सले सिप्रदी ट्रेडर्सलाई 21 रनले हरायो। पहिले ब्याटिङ गरेको आईसीएफसीले 5 ओभरमा 2 विकेट गुमाउँदै 82 रन बनाएको थियो। जवाफमा सिप्रदी 5 ओभरमा 2 विकेट गुमाउँदा 61 रनमा रोकियो। सेमीफाइनल र फाइनलका खेलहरू भोलि हुनेछन्। राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय करातेमा 8 स्वर्ण सहित नेपाल प्रहरी टिम च्याम्पियन बनेको छ। 6 स्वर्ण जितेको त्रिभुवन आर्मी दोस्रो र 4 स्वर्ण सहित एपीएफ क्लब तेस्रो स्थानमा रह्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको प्रतियोगिताको अन्तिम दिन आज महिला र पुरुषतर्फ गरी 10 स्वर्ण पदकको छिनोफानो भएको थियो, जसमा महिलातर्फ 49 केजीमा मध्यमाञ्चलकी जिया खड्गीले स्वर्ण जित्दा 45 केजीमा आर्मीकी कुसुम खड्काले स्वर्ण हात पारिन्। 61 केजीमा पुलिसकी सुमित्रा महर्जन, 68 केजी मुनि एपीएफकी रोजी ओझा र 68 केजी माथि आर्मीकी रिता कार्कीले स्वर्ण प्राप्त गरे। पुरुषको 55 केजीमा पुलिसका सोनाम लामा, 68 केजीमा एपीएफका विजय लामा, 75 केजीमा पुलिसका गंगाराम कुसुवा र 84 केजी मुनि एपीएफका भीम तामाङ र 84 केजीमाथि पुलिसका दिवस श्रेष्ठले स्वर्ण प्राप्त गरे। 2 दिनसम्म चलेको प्रतियोगितामा महिलातर्फ कुसुम खड्का र पुरुषतर्फ पुलिसका रविन्द्र कार्की उत्कृष्ट खेलाडी घोषित भए। दुवैले समान 10-10 हजार पुरस्कार प्राप्त गरे। उदयपुरको बसहामा सम्पन्न नारद मुनि गोल्ड कपको उपाधि बोइज युनियन क्लब काठमाडौँले जितेको छ।
आज भएको फाइनलमा बोइज युनियनले रूपन्देही 11लाई 2-0 गोलले पराजित गर्यो। उदयपुरको जितमा 24औं मिनेटमा बोइज युनियनको जितमा 24औं मिनेटमा विदेशी खेलाडी आवे र 36औं मिनेटमा आसिफ थापाले पेनाल्टी मार्फत गोल गरेका थिए। पहिलो हाफमा नै 2-0ले अघि रहेको बोइज युनियन विरुद्ध रूपन्देहीले दोस्रो हाफमा पनि गोल फर्काउन सकेन। उपाधिसँगै बोइज युनियनले 2 लाख र उपविजेता रूपन्देही 11ले 1 लाख पुरस्कार प्राप्त गर्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएका रूपन्देहीका दीपक राई र 3 गोलसहित सर्वाधिक गोलकर्ता बोइज युनियनका विदेशी खेलाडी मेडोले समान 5-5 हजार पुरस्कार प्राप्त गरे।
बुलेटिनको अन्त्यमा अहिलेका हाइलाइट्स फेरि एकपटक। सामाजिक रुपान्तरणका ठुल्ठुला आश्वासन बाँड्ने उम्मेद्वारहरु नै छाउपडी प्रथा अन्त्य गर्ने विषयमा मौन। छाउपडीको नाममा पश्चिम नेपालका महिला विभेद सहन बाध्य। चुनाव प्रचार प्रसारमा दलहरुका आ-आफ्नै शैली, चुनाव जिते संविधानमा देखिएका त्रुटि सच्याउनुका साथै सुशासन र भ्रष्टाचारमुक्त समाज बनाउने उम्मेद्वारहरूको दावी। रेलमार्ग निर्माणबारे अध्ययन गर्न आएको चिनिया टोली र नेपाली पक्षबीच निरन्तर काम अघि बढाउने समझदारी, निर्णय प्रक्रियामा देखिएको ढिलासुस्तीप्रति चीनको गम्भीर चासो। र एसीसी अन्डर-19 एशिया कप क्रिकेट अन्तर्गत नेपालले भोलि बंगलादेशसँग खेल्दै सेमीफाइनल पुग्नु नेपाली टोलीको लक्ष्य। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै भारतको अमृतसर स्थित पवित्र तीर्थस्थल स्वर्ण मन्दिरका केही दृश्य देखाउँदैछौँ। सिख धर्मका संस्थापक गुरु नानक देवको 548औं जन्म जयन्तीका अवसरमा स्वर्ण मन्दिरलाई विशेष रूपमा सजाइएको छ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।